भोइस किड्सको चौथो सिजनको उपाधि सोनाली राजभण्डारीलाई। दर्शकवृन्द, सोनाली राजभण्डारीले शनिबार सम्पन्न भोइस किड्सको चौथो सिजनको उपाधि जितेकी छन्। उपाधि जितेपछि सोनालीले 10 लाख रुपैयाँ नगद र अन्य पुरस्कार प्राप्त गरिन्। फिनालेमा 8 जना प्रतिस्पर्धी थिए र विजेतालाई सर्वाधिक भोटका आधारमा घोषणा गरिएको थियो। भोइस किड्सको चौथो सिजनको उपाधि सोनाली राजभण्डारीले जितेकी छिन्। शनिबार आयोजित ग्रान्ड फिनालेमा कोच मेलिना राईको टिमकी सोनालीले उपाधि जितिन्। सर्वाधिक भोट ल्याएको आधारमा उपाधि विजेता घोषित गरिएको हो। विजेतालाई हिमालय टेलिभिजनका अध्यक्ष धर्मराज भुसाल लगायत अतिथिले पुरस्कार प्रदान गरे। विजेता भएसँगै सोनालीले 10 लाख रुपैयाँ नगद र अन्य पुरस्कार प्राप्त गरिन्। जितपछि प्रतिक्रिया दिँदै सोनालीले मेहनत सफल भएको भन्दै खुसी व्यक्त गरिन्। आफ्नो टिमकी सोनालीले उपाधि चुमेपछि कोच मेलिना एकदमै खुसी लागेको बताइन्। उपाधिका लागि फिनालेमा 8 जनाले प्रतिस्पर्धा गरेका थिए। फिनालेमा कोच खेम सेन्चुरीको समूहबाट दिलिजा रुपाली र आदर्श धिताल फाइनलिस्ट थिए। कोच मेलिना राईको समूहबाट सोनाली र नोरेन लोय छेत्री, कोच सत्यराज आचार्यको टिमबाट रिदम खड्का र स्वयं बजगाईले प्रतिस्पर्धा गरे। कोच मिलन नेवारको समूहबाट आयरन राई र निश्चल लिम्बू फाइनलिस्ट थिए। भोइस किड्सको चौथो सिजनको उपाधि सोनाली राजभण्डारीलाई, कोच मेलिनालाई धेरै धेरै बधाई।